आज चाहिँ हाम्रो तीज कार्यक्रम हाम्रो वडा अध्यक्ष अजय कार्कीज्यूको घरबाट हामी अहिले बिर्तामोडतर्फ लागिरहेका छौँ। हाम्रो गाडीमा टाटा टाटा, राम्रोसँग नाच्नुपर्छ आज। ल ल, ट्याक्कै एउटा गीत राम्रो हालेर होइन। ल अहिले चाहिँ हामी यता बिर्तामोड होइन इन्द्रेणी आइसकेको छ हाम्रो गाउँको सबैजना।
कम्मर मर्काई मर्काई नाचिदिनु हुन अनुरोध गर्दछौँ। सबैजनालाई अगाडि म आमन्त्रण गर्न चाहन्छु। गुम्सिएर बसेका पीडाका पोकाहरू, बर्सिएर छरपष्ट पानीका थोपाहरू, गुम्सिएर बसेका पीडाका पोकाहरू, एकान्तमा रुने गर्छिन् आमा दिदी बहिनीहरू, एकान्तमा रुने गर्छिन् आमा दिदी बहिनीहरू, सम्झिएर समयले दिएका धोकाहरू। हो कि होइन भन्नुहोस् त? त्यसैले एकैछिन भए पनि आज राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले तपाईँ हामीलाई एकै ठाउँमा यो सभा हलमा यो गरिमामय कार्यक्रममा उपस्थिति गराएको छ। तपाईँहरूका पीडा भुलेर, तपाईँहरूका दुःखहरू बिर्साएर हामीसँग रम्न अनि रमाउन तपाईँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। 8 नम्बर वार्डको वार्ड अध्यक्ष, साथै आजको यो हल व्यवस्थापन र दरको कार्यक्रममा पनि उहाँको ठुलो हात छ भन्ने मैले भर्खरै सूचना पाएको छु। उहाँलाई धन्यवाद दिँदै वडा नम्बर 8 का वडा अध्यक्ष वर्तमान जनप्रतिनिधि आदरणीय अजय कार्कीज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँलाई सम्मान जनाउनेछौँ। सुषमा उप्रेतीज्यू यहाँ जनाउन चाहन्छु। हामीमाझ उत्पीडित महिला सङ्गठनबाट जिल्ला उपाध्यक्षज्यू हुनुहुन्छ सुमित्रा गजमेरज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य सबिना गुरुङज्यूलाई पनि म सम्मान व्यक्त गर्दै यथास्थानमा राख्दै हामीले आमन्त्रण गरेको म आसन ग्रहणको निमित्त बिर्तामोड नगरपालिका वडा नम्बर 8 जनप्रतिनिधि इन्दिरा पाण्डे म्याम र लक्ष्मी नेपाली सोयालाल राजवंशीज्यूलाई आसन ग्रहणको निमित्त स्वागत अनि सम्मान जनाउन चाहन्छु। दुलालज्यूलाई म स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो राष्ट्रिय प्रजातान्त्रिक महिला समितिहरूले सबैले यो कार्यक्रम चलाउँ भनेर निर्णय गरेर हामी पनि यहाँ आज भेला भएका छौँ। त्यो बेलामा सबै कुराहरूलाई थन्क्याएर जे भए पनि एक दिन
अब हामी कार्यक्रमलाई समुद्घाटन गर्न गइरहेका छौँ। कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन आजको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत बडा महाराज विराट पृथ्वीनारायण शाह पार्टीका अग्रज हामीले मान्नुपर्ने उहाँको तस्बिरमा माल्यार्पण पनि गर्नेछौँ। त्यसको साथै हामीले हाम्रो पार्टीको राष्ट्रिय गानलाई पनि जोड्नेछौँ। प्राविधिक भाइ हाम्रो पार्टीको राष्ट्रिय गानको लागि पनि रेडी अवस्थामा रहिदिनुहोला। पानसमा दीप प्रज्वलित गरेर कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रज्वलित गर्न लागिरहेका छौँ। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको आज नगर अधिवेशन, त्यसै गरी हामी हिन्दू नारीहरूको महान चाड हरितालिका पर्वको अवसरमा हामीले औपचारिक गतिविधिबाट कार्यक्रमलाई अगाडि बढाइसकेका छौँ। धन्यवाद प्रमुख अतिथिज्यू, अध्यक्षज्यू।
पार्टी बिर्तामोड।
धन्यवाद प्रमुख अतिथिज्यू। यसै आउनुभएको छ, उहाँलाई सम्मान जनाइदिन म साथीहरूलाई स्टेजमा पनि निमन्त्रणा गर्दछु। जोरदार तालीले उहाँलाई शुभकामनाका शब्द गुच्छाहरू प्रयोग गरेर हामीले सम्मान जनाउँदैछौँ। यहाँको सुस्वास्थ्य दीर्घ जीवनको लागि कामना गर्दै राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनमा अझ धेरै हामीलाई साथ सहयोग प्रदान गर्न पनि म हार्दिक अनुरोध गर्दछु।
मार्फत हामीले यो कार्यक्रम राखौँ। त्यो सँगसँगै हाम्रो एउटा आदिमकालदेखि महिला दिदीबहिनीहरूले र हाम्रो हिन्दू संस्कार परम्परा अनुसार चलिरहेको तीज पर्वलाई पनि हामी यसै अवसरमा मनाउँ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको हो। र हामी आज धेरै भाषणका कार्यक्रमहरू पनि राख्ने छैनौँ। हामी पुनः यस्ता कार्यक्रमहरू फेरि गर्नेछौँ। बिर्तामोड नगरको तर्फबाट 8 नम्बर वार्डको जनप्रतिनिधि समेत रहनुभएकी इन्दिरा पाण्डेज्यूलाई अध्यक्षको प्रस्ताव मैले पेश गरेको छु। यहाँहरूले सबैले ताली बजाएर अनुमोदन गरिदिनु हुनेछ र अग्रभागमा आइदिनु हुनेछ इन्दिरा पाण्डेज्यू। उहाँलाई धेरै धेरै धन्यवाद। र मैले वाचन गरिरहेका नामहरू कतिजना आफ्नो कार्यव्यस्तताका कारण आउन सक्नुभएको छैन, तथापि हामीले समन्वय गरेका छौँ, वार्ड अध्यक्षज्यूहरूसँग समन्वय गरेका छौँ र व्यक्तिगत रूपमा उहाँहरूसँग पनि हामीले समन्वय गरेका छौँ। र यो कार्य समितिलाई अनुमोदन गरिएको हो भने यहाँहरूले पुनः एकपटक ताली बजाएर फेरि चाहिँ अनुमोदन गरिदिनु हुनेछ र उहाँहरूलाई जिम्मेवारी वहन गर्ने क्रममा प्रमुख अतिथि लगायत यहाँ उपस्थित महानुभावहरूले उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु हुनेछ। अग्रभागमा गएर सम्मान व्यक्त गरिदिनु हुनेछ। कार्यक्रमका अध्यक्षज्यू, हाम्रा वडाध्यक्ष अजय कार्कीज्यू, प्रमुख अतिथिज्यू लगायत पार्टीका साथीहरू र उपप्रमुख भद्रपुर नपाका उपप्रमुखज्यूलाई पनि मैले हार्दिक अनुरोध गरेँ। आजबाट हामी के खुसी व्यक्त गरौँ भने आज तीज मिलन कार्यक्रम मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टी कमला भट्टराई, 2 नम्बरबाट कमला भट्टराई है, कल्पना भनिन्थ्यो। आजबाट राष्ट्रिय प्रजातन्त्र पार्टी बिर्तामोड नगर कार्य समिति अन्तर्गत रहेको राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन को नेतृत्व चयन भएको छ। यहाँहरू सबैले खुसी व्यक्त गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन बिर्तामोड नगर समिति पनि निर्माण भएको छ। त्यसैले आजबाट राष्ट्रिय प्रजातन्त्र पार्टी बिर्तामोड नगर कार्य समिति अन्तर्गत भातृ सङ्गठनको रूपमा रहेको राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन निर्माण भएको छ।
गालामा पनि दलिदिनु गालामा।
त्यसतर्फ यहाँहरूले आगामी कार्यक्रमहरूमा यहाँहरूले हामीसँग सम्पर्क गरेर हाम्रो माइनेटमा पुनः हस्ताक्षर गर्नुपर्ने हुनेछ र यहाँहरूले आफ्ना फोन नम्बरहरू उपलब्ध गराइदिनु हुनेछ र अध्यक्षज्यूलाई सँग समन्वय गर्नुहुनेछ भन्ने कुरा मैले राखेँ। र आज यो हाम्रो पहिलो सत्रको कार्यक्रम पनि हो। हामी केही बेरपछि हाम्रा शुभकामना मन्तव्यहरू थोरै छन्। यी शुभकामना मन्तव्यहरूपछि हामी तीज विशेष कार्यक्रम मनाउनेछौँ। हामी नाच्नेछौँ, गाउनेछौँ, हामी खुसी व्यक्त गर्नेछौँ। यो अर्थमा पनि हामी खुसी व्यक्त गर्नेछौँ। हामी बीच हरितालिका तीजको अवसरमा हामीले राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन बिर्तामोड नगर समिति निर्माण भएको खुसियालीमा पनि हामी खुसी व्यक्त गर्नेछौँ र तीज मिलन।
दिनुभएको छ। यहाँप्रति, पार्टीप्रति र आदरणीय नेतागणप्रति र यहाँ उपस्थित आमा दिदीबहिनीहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो पद त्यति सजिलो छैन, पद लिन सजिलो छ, तर पद इमान्दारीका साथ वहन गर्न त्यति नै कठिन छ। आज हामी यो जिम्मेवारी पाइरहँदा हामीले महिलाहरूको।
निर्वाचित भएर आउनुहुने बिर्तामोड नगर अध्यक्ष
अब सब रेकर्ड भइसक्यो, सब रेकर्ड भइसक्यो।
21को राप्रपा अध्यक्ष आदरणीय शारदा रिजालज्यूबाट विषय हो। ताली बजेन त साथी हो। आउने दिदी बहिनीहरूलाई पनि अलिक जोस लागोस् न, यो पार्टीमा त हामी पनि आउनुपर्ने रहेछ भन्ने खालको सूचना जाओस् बाहिर। पुनः यहाँलाई धेरै धेरै सम्मान जनाउन चाहन्छु। यसै गरी
विभिन्न वार्डबाट आउनुभएका सबैलाई विशेष धन्यवाद। यसरी नै वर्षमा एक दिन हामीले हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा आमाहरूलाई, हाम्रा बुहारीहरूलाई सँगै बसेर नाच्ने।
कता कता?
भर्खरै मात्रै निर्वाचित हुनुहुने विष्णु
ए।
शून्यता छाएको थियो। अब फेरि पनि बिर्तामोड नगरलाई महिला यो सहभागिता हुनु भनेको हामी पार्टीप्रतिको विश्वास हो। त्यसैले म धेरै धेरै आभारी पनि छु तपाईँहरूप्रति।
आदरणीय अग्रज्यूहरू, पार्टीको नेत्री रन्छु पाखुलेज्यूलाई म अगाडि मञ्चमा आमन्त्रण गरेर कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी यसपछि तीजको दर खाएर एकैछिन फोटोसुट पनि गर्नेछौँ र नाच्ने पनि छौँ सामूहिक रूपमा।
वार्ड नम्बर 8बाट आजबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनुभएको छ। यो तीज विशेष कार्यक्रमको अवसर पारेर उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनुभएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी बिर्तामोड नगर समितिको तर्फबाट र सम्पूर्ण यो आयोजक परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कविता भेटवाल, अम्बिका आचार्य वार्ड नम्बर 8 बिर्तामोडबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। आजबाट उहाँहरू विधिवत रूपमा पार्टीको सदस्यता लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनुभएको छ। यो तीज मिलन विशेष कार्यक्रमको अवसर पारेर राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको अधिवेशन मार्फत उहाँहरू पार्टीमा आबद्ध हुनुभएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अहोरात्र खट्नुभएका नगर समितिका अध्यक्ष, सचिव, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी झापा जिल्लाका सचिव लगायत विभिन्न तहमा रहनुभएका सम्पूर्ण साथीहरू, वडा नम्बर 8 का निर्वाचित अध्यक्ष, वडा अध्यक्ष अजय कार्की, त्यसै गरी सबै वडाका वडा अध्यक्षज्यूहरू लगायत सबैलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई विभिन्न आजको तीजको दर खाने कार्यक्रममा विभिन्न विषयमा सौजन्य गरिदिनु हुने सौजन्यकर्ता व्यक्तित्वहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आजबाट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको अध्यक्षमा निर्वाचित हुनुभएकी जनप्रतिनिधि आदरणीय महिला नेत्री इन्दिरा पाण्डे लगायत सम्पूर्ण टिमलाई कार्यकाल सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। र हामी यो हाम्रो पहिलो सत्र, हाम्रो अधिवेशनको सत्र सकियो, तर हाम्रो नाच्ने गाउने रमाउने सत्र सकिएको छैन। हामी पुनः नाच्छौँ। अब तुरुन्तै हाम्रो यहाँ अपरेटर भाइले माइकमा गाना बजाइदिनुहुन्छ। दर खाइसकेर आएर त्यो दर यहीँ घटाएर जानुपर्छ है साथीहरू। हामीले खाएको दर यहीँ नाचेर यहीँ घटाएर जानुपर्छ है। ल सबैलाई फेरि एकचोटि ह्याप्पी तीज, ह्याप्पी तीज। ल धन्यवाद, जय राष्ट्रवाद।
उपस्थित सम्पूर्ण महानुभावहरू, आज हाम्रो यो कार्यक्रममा उपस्थित भएर मिडियाकर्मी डेनिहाङ लिम्बूको उपस्थिति रहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरू, आज हाम्रो कार्यक्रममा उपस्थित भएर मिडियाकर्मी डेनिहाङ मगर उहाँले यो कार्यक्रममा आएर हामीलाई सहजीकरण गर्नुभएको छ। उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन म जिल्ला अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डेनिहाङ मगरज्यू जो मिडियाकर्मी हुनुहुन्छ उहाँलाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।